नमस्कार सबैजनालाई। आज हामी यो माथि देखिएको यो लेकदेखि उतापट्टिको ठाउँमा जाँदैछौँ है। यो मुसिकोट नगरपालिका वडा नम्बर 7 मा पर्ने यो ठुलीदह भन्ने ठाउँको यो बस्तीमा आइपुगेका छौँ हामी अहिले। यो बस्तीमा आउनलाई हामी करिब करिब 1 घण्टा 1.5 घण्टा हिँडेर उकालो चढेर यहाँ आइपुगेका छौँ। तपाईहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला। यो रमणीय ठाउँ, यहाँ निकै नै रमाइला रमाइला ठाउँहरू छन्। यहाँको यति राम्रो चौर, यहाँका यो वन जङ्गल, यहाँको यति राम्रो बस्ती हेर्नुहोस्। हामी आफ्नै आफ्नै पारामा रमाइरहेका छौँ। कसैले भिडियो बनाउने, कसैले फोटो खिच्ने। हामी यति रमाइलोसँग यहाँ आइपुग्यौँ। यदि त्यहाँ उकालोमा हिँडेको सब दुःख यहाँ आइपुगेपछि हामीले बिर्स्यौँ। यहाँ आएर हामी निकै रमाइलो, यसरी रमाइलो गऱ्यौँ कि तपाईँहरू पनि आउनुहोला। यहाँ एकदम रमाइलो ठाउँ छ। अनि यहाँ दह पनि छ है। अलिकति तल त्यो यो बस्तीदेखि तल हिँडेपछि चाहिँ यहाँ दह छ। हामी अहिले फोटो खिच्दैछौँ, यहाँ भिडियो बनाउँदैछौँ। अनि तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले यो सानो भिडियो क्लिप लिएको खिचेको थिएँ। त्यसैले आज यो रमाइलो ठाउँ तपाईँको सामु हालेको छु। हामी अहिले यो भिडियो बनाउने क्रममा हामी अब दहतिर जाँदैछौँ। तल, अलिकति तल छ, यहाँबाट करिब 15, 20, 25 मिनट जति लाग्छ होला। अनि हामी त्यहाँ दहमा जाँदै गर्दा बिच बाटोमा रमाउँदै, भिडियो बनाउँदै, दौड्दै तनाउँदै हामी यहाँ नास्ता खान आइपुग्यौँ। एकछिन नास्ता खायौँ हामीले। नास्ता खाँदै भिडियो फोटो खिच्दै अनि यो दह, यो हेर्नुहोस् यहाँको दह। दहमा फोटो खिच्ने क्रममा अनि अलिकति फोटो सोटो खिचौँ, नास्ता खाएर अब फोटो सोटो खिचौँ भन्ने बेलामा यहाँ निकै ठुलो पानी पर्यो। अनि पानी परेर पानीमा हामी भिज्दै अलिकति एक दुईवटा मात्रै छाता लिएका थियौँ अनि घर फर्कियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो?